दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय राजपा नेपाल र समाजवादी पार्टी बीच एकताको समाचारहरू विभिन्न समाचार माध्यममा बारम्बार प्रेषित हुने गरेको छ। यता राजपाका अध्यक्ष मण्डलका सदस्यहरूसँग एकताको बारेमा अनौपचारिक कुरा गर्दा अपवाद बाहेकका व्यक्तिहरू एकताको बारेमा खासै प्रगति नभएको बताइरहँदा पनि समाचार माध्यममा यो विषयले निकै प्राथमिकता पाएको देखिन्छ। पछिल्लो समय संसदभित्र पनि राजपा नेपालको भूमिका नेपाली कङ्ग्रेससँग मिलेर निकै सक्रियता देखाएका छन्। मुद्दाहरूको उठानदेखि लिएर विषयवस्तुको उठानदेखि लिएर आफ्ना मागहरू पुरा गराउनतर्फ राजपा नेपालको भूमिका निकै सक्रिय रूपमा अगाडि बढेको देखिन्छ। राजपा नेपाल आम रूपमा आम जनताको इच्छा चाहना बमोजिम चुनाव अगाडि एकता भएको हो। बीचमा नेताहरूबीच राजपा नेपाललाई वैकल्पिक शक्ति बनाउने दिशातर्फ आफ्ना ऊर्जाहरू केन्द्रित गरेको देखिन्थ्यो। तर पछिल्लो समय राजपा नेपाललाई नै पार्टी वा वैकल्पिक शक्ति बनाउनुतर्फ ध्यान छोडेर अन्यत्र अन्य पार्टीसँग एकता गरी पार्टीलाई सेलाउने दिशातर्फ केन्द्रित भएको यो मेरो भनाइ होइन, आम राजपा नेपालप्रति शुभेच्छा राख्ने र राजपा नेपालको कार्यकर्ताहरूकै भनाइरहेको छ। मिडियामा आएको समाचारहरूको औपचारिक खण्डन पनि राजपा नेपालको लेटर प्याडमा वा कुनै नेताले गर्ने गरेको देखिन्न। तर आज हामी राजपा नेपालको आन्तरिक विषयवस्तुदेखि लिएर संसदभित्रको भूमिका, सरकारसँगको सम्बन्ध लगायतको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य नेता अनिल झाजी। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। अनिलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद आनन्द।
एकदमै सपाट भाषा प्रयोग गरे, सम्भवतः यो शब्द प्रयोग गर्नुहुन्छ वा हुन्न मलाई थाहा छैन, तर मलाई तपाईँहरूकै कार्यकर्ताहरूको सामाजिक सञ्जालबाट सापटी लिएर चाहिँ मैले यो प्रश्न तपाईँलाई राख्न चाहेको छु। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्यहरूलाई राजपा नेपाल अब चलाउन सकिन्न भन्ने निष्कर्षमा चाहिँ पुग्नु भएको हो तपाईँहरू?
राजपा नेपालको अध्यक्ष मण्डलको सदस्यहरूलाई राजपा चलाउन सकिन्न भन्ने निष्कर्षमा पुगेको जस्तो तपाईँले लागेको हो भने त त्यो तपाईँको कुरा होला। तर राजपा नेपालका अध्यक्ष मण्डलका सदस्यहरू भनेपछि जम्मा 6 जना हुन्छ, एकजना संयोजक त्यसैमध्ये अनि 5 जना सदस्य। अब यदि त्यो 6 जनालाई नै त्यस्तो लागेको हो भने त अहिलेसम्म राजपा नेपाल विघटन गरिसकेका हुने थियो वा राजपा नेपाल विलय कुनै पार्टीमा गरिसकेको होइन्थ्यो। त्यस्तो नलागेकै कारणले वा राजपा नेपाल चलाउनुपर्छ भन्ने कारणले वा राजपा नेपाललाई एक्सलेन्टली चलाउन सकिन्छ भन्ने कारणले नै राजपा नेपाल छ, राजपा नेपाल बनेको हो। राजपा नेपाल तपाईँको अनुहारमा आएको कपाल जस्तो पनि होइन, मेरो अनुहारमा आएको कपाल जस्तो पनि होइन कि मन लागेको बेलामा आयो, मन लागेको बेलामा झरेर गयो, त्यस्तो छैन। यो राजपा नेपाल भन्ने पार्टी हामीले नै बनाएको हो र हामीले नै निर्वाचन लडेको हो, हामीले नै साधन स्रोत व्यवस्था गरेको हो, हामीले नै खर्च गरेको हो, हामीले नै रणनीति बनाएको हो र हामी नै अहिलेसम्म राजपा नेपाललाई धानिरहेको हो। त्यसैले राजपा नेपाल नेता कार्यकर्ता जनताको सहयोग, शुभेच्छा, आवश्यकता, चाहना यी शब्दहरूका कारणले आएका हुन् र त्यही हिसाबले राजपा नेपालको अहिलेसम्मको पर्फर्मेन्स रहेको छ।
म अलिकति ब्याकतिर
त्यो त्यसै हिसाबमा अगाडि पनि बढ्ने हो। तपाईँले राम्ररी थाहा छ अनन्तजी, तपाईँ सधैँ सामाजिक सञ्जालहरूमा लेखी पनि रहनुहुन्छ, म निरन्तर रूपमा देखिरहेको हुन्छु।
तपाईहरुको लेखेको स्टेटसको कमेन्टको हामीले कमेन्ट गर्ने त हिम्मत त गर्दैनौँ, तर देखिरहेको हुन्छौँ। तपाईले राम्ररी थाहा छ, धेरै कुराहरू जानकारी पनि हुन्छ। एउटा कुरा के हो भने राजपा नेपालमा कसैलाई यस्तो लागेको हुन सक्छ, लाग्ने अधिकार त छ नि,
म अलिकति ब्याकतिर लगेँ अनिलजी, पार्टी एकताको खास गरिकन चाहिँ राजपा नेपाल जुन समय सन्दर्भ र जुन एजेन्डा र जुन मुलुकको राजनीतिलाई हृदयङ्गम गरी चाहिँ जुन बिन्दुमा चाहिँ पार्टी तपाईँहरू चाहिँ एक ढिक्का बनाउनु भयो, सबैले आफ्ना व्यक्तिगत इच्छा चाहना र कुण्ठाहरू परित्याग गरिकन चाहिँ एउटा शक्ति निर्माणमा तपाईँहरूको जुन तदारुकता देखिएको थियो, राजपा नेपालले लिएको तत्कालीन लक्ष्य चाहिँ प्राप्ति गरिसकेपछि अब चाहिँ यतिले चाहिँ पुगेनन्, अब फर्दर छलाङ मार्नुपर्छ भने तपाईँकै पार्टीका अध्यक्ष मण्डलका केही सदस्यहरूलाई त्यस्तो लागेको हो?
लागेको हुन सक्छ। यसो कुराकानी हेर्दा त त्यस्तो लाग्छ, मिडियाहरूको कमेन्टहरू हेर्दा त त्यस्तो लाग्छ, तर व्यक्तिगत रूपमा वा के भन्छ पार्टीको अध्यक्ष मण्डलको बैठकहरूमा त्यस्तो प्रकट भएको मैले देखेको छैन। तर व्यक्तिगत रूपमा तपाईहरूले नै लेख्ने, तपाईहरूले नै बजाउने समाचारहरूमा त्यस्तो त्यस्तो छ कि जस्तो लागेको हुन्छ। केही साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर मलाई त्यस्तो लागेको छैन। राष्ट्रिय जनता पार्टी नेपाल चलाउन सकिन्न भन्ने मलाई लागेको छैन। राष्ट्रिय जनता पार्टी नेपालले लगाउने छलाङ जहाँबाट छलाङ मार्नु छ त्यहाँबाट त उफ्रिन सकिन्छ, त्यो खस्ने कहाँ हो त्यसको ग्यारेन्टी नभइकन छलाङ लगाउनु आफ्नै लागि स्वास्थ्यको लागि पनि बुद्धिमानी हुँदैन भन्ने मेरो मान्यता हो।
अहिले जसरी चाहिँ समाचारहरू, जसरी चाहिँ सामाजिक सञ्जालमा, जसरी चाहिँ एउटा प्रोभोकेटिभ तरिकाले, एउटा प्रोपोगान्डा गर्ने तरिकाले जुन समाचारहरू चाहिँ एकतालाई लिएर आजै हुन्छ भोलि नै हुन्छ, केही नेताहरूको पद मिलान भइसक्यो, एजेन्डा मिलिसक्यो, विचार मिलिसक्यो, सिद्धान्त मिलिसक्यो भनेपछि केही पनि बाँकी छैनन् भन्ने जुन तरिकाको समाचारहरू आउँदै गरेका छन्, यसले चाहिँ राजपा नेपाललाई घाटा भएको छ कि नाफा भएको छ?
पहिलो कुरा त यो जुन समाचार सम्प्रेषण भइरहेको छ, मलाई लाग्छ यो क्याटेगोरिकली राजपालाई ड्यामेज गर्ने, राजपालाई हामी रहन दिन्नौँ भनेर कोही कोही मान्छे राजपाभित्र पनि ठेक्का लिएर बसेको जस्तो लाग्छ। एकीकरण अलग विषय हो। एकता, एकीकरण, मोर्चा, सहकार्य, सहमति बहुतै पवित्र शब्दहरू हुन्। तर जुन प्रकारले समाचारहरू बाहिर मार्केटमा पस्किँदैछ, म पनि पत्ता लगाउँदैछु त्यस्तो समाचार कस कसले पस्किरहेछ, त्यो समाचार क्याटेगोरिकली राजपाभित्रको कुनै एकजना, दुईजना, तिनजना, चारजना मान्छे व्यक्तिहरू राजपा नेपाललाई हामी खतम गरेरै छोड्छौँ भने त्यो के भन्छ दुस्साहस गरिरहेको जस्तो बुझिन्छ। पार्टीको अध्यक्ष मण्डलको औपचारिक बैठकमा सोद्धाखेरि केही पनि नभएको सूचना त्यसको लागि जिम्मेवार रहेका साथीहरूले दिनुहुन्छ। अनि मार्केटमा जुन प्रकारले हरर क्रिएट गरिँदैछ, जुन प्रकारको प्रोपोगन्डा क्रिएट गरिँदैछ, त्यो तपाईले भने जस्तै राजपा चलाउनै सकिन्न कि, राजपा रहनै हुँदैन कि भन्ने प्रकारले मलाई लाग्छ यसमा राजपा रहनु हुँदैन भन्ने जुन तत्त्व छ त्यसको ठुलै लगानी राजपाभित्रै पनि भइरहेको जस्तो मलाई लाग्छ।
तपाईँलाई सम्झना छ अनिलजी, म रिपोर्टिङ बारम्बार गरिरहँदा नजिकबाट पोलिटिकल पार्टीहरूको गतिविधिलाई निहाल्दै गर्दा तपाईँहरू जुन समयमा चाहिँ 6वटा पार्टीलाई एक ढिक्का गर्नुभएको थियो नि, त्यति बेला चाहिँ एकता गर्नुभन्दा एक दिन अगाडिसम्म पनि चाहिँ कसैलाई जानकारी थिएनन् कि भोलि राजपा नेपाल बन्दैछ, गठन हुँदैछ, कार्यक्रम हुँदैछ।
र त्यसैले राजपा नेपाल बन्न पनि सक्यो।
तर आज किन यस्तो, यो त दुईटा एउटै चाहिँ शक्ति हिजोका दिनमा देखाएको एउटा चरित्र, आज चाहिँ त्यही चरित्र हामी हेर्दैछौँ। कतै न कतै पार्टी एजेन्डा छोडेर चाहिँ अब चाहिँ फरक धारमा हिँड्नुपर्छ भने बुझाइले चाहिँ बढी चाहिँ प्रश्रय पाएको हो?
मलाई लाग्छ यो कसैको इच्छा पुरा गर्नको लागि, कसैको के भन्छ प्राप्त के भन्छ सहयोगलाई के भन्छ पच्च गर्नको लागि गरिने काम जस्तो त्यो प्रोपगन्डा गराइदिन्छ। एकीकरण मैले अघि नै भने, एकीकरण अलग विषय हो। एकीकरण तपाईँले जुन भन्नुभयो कि एकीकरण गर्नु छ, एकता गर्नु छ, सहकार्य गर्नु छ, सँगै हिँड्नु छ, सँगै गुजारा गर्नु छ, सँगै बस्नु छ, कुनै महान उद्देश्य प्राप्ति गर्नु छ, कुनै ठुलो छलाङ राजनीतिक रूपमा पार्टीहरू मिलेर लगाउनु छ, त्यसको लागि गरिने कार्य हामी पनि 31 वर्ष भयो अविराम रूपमा राजनीति गरिरहेका छौँ। कहिले पनि यस्तो देखिएन, कहिले पनि यस्तो सुनिएन। त्यसैले यो जुन प्रकारले जो कोहीले पनि गराउँदैछ, न त उसको अभिष्ट पुरा हुन्छ, न त यो कुनै ठाउँमा पुग्छ। हो, एउटा काम चाहिँ भइरहेको छ, क्याटेगोरिकली राष्ट्रिय जनता पार्टी नेपाललाई घाटा, साङ्गठनिक रूपमा राजनीतिक रूपमा घाटा लगाउने काम भइरहेको छ। म तपाईँको टेलिभिजन हेरेर बसिरहनुभएका साथीहरू र सिङ्गो राजपालाई माया गर्ने, स्नेह गर्ने, सहयोग गर्ने, भोट दिने कार्यकर्ता, नेता, जनता सबैलाई के आग्रह गर्न चाहन्छु भने त्यस्तो हल्लाको पछाडि लाग्नु हुँदैन। राष्ट्रिय जनता पार्टी नेपालको सङ्गठन विस्तारमा सदस्यता अभियान जुन चलेको थियो त्यसको सङ्कलनको कार्यमा, त्यसलाई केन्द्रसम्म पुर्याउने कार्यमा लाग्न म आग्रह गर्दछु सबै नेता, कार्यकर्ता, सहयोगी, शुभेच्छुक, सदस्य साथीहरूलाई।
अनिलजी, राजपा नेपाल बनाउँदाखेरिको विषयवस्तु होस्, बीचमा राजपा नेपालले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको विषयवस्तु होस् वा अन्य कुनै विषयवस्तुहरू हुन्, जे जस्तीका विषयवस्तुहरू तपाईँहरूको इर्दगिर्दमा घुमिरहेका छन्, तपाईँहरूको वरिपरि एकदमै चाहिँ चक्कर लगाइरहेका छन्, राजपा नेपालले चाहिँ आफ्नो क्षमता, आफ्नो क्यापासिटी र आफ्नो चाहिँ आफूसँग भएको चाहिँ त्यो इनर्जीलाई चाहिँ बुझ्न नसकेको जस्तो लाग्छ तपाईँलाई? तपाईँ एकदमै केही समय अगाडि मात्रै संयोजकबाट चाहिँ अर्को संयोजकलाई हस्तान्तरण गर्नुभएको छ।
त्यस्तो केही पनि होइन। राजपा नेपालले आफ्नो बललाई, आफ्नो क्षमतालाई, आफ्नो ऊर्जालाई अब राजपा नेपालले नबुझेको होइन। अब कुरा कहाँ आउँछ भने राजपा भनेको के, पार्टी भनेको के होइन। पार्टी भनेको पार्टी कार्यकर्ता, पार्टीको समर्थक, पार्टीको नेता, पार्टीको शुभेच्छुक, पार्टीको सहयोगी, पार्टीको शुभचिन्तक, केही पार्टी हो। राजपा नेपालभित्रको कुनै एउटा व्यक्तिलाई, कुनै एउटा नेतालाई, केही नेताहरूलाई, केही कार्यकर्ताहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर त्यो राजपा सम्पूर्ण त होइन। तपाईँले राम्ररी थाहा छ, राजपा जुन शर्तका साथ बन्यो, जुन पार्टीहरू एकीकृत भएर राजपा बन्यो, ती पार्टीहरूको एकीकरण पछाडि जुन जुन शर्तहरूमा राजपा बन्यो त्यो शर्तहरू पनि अहिले हामी फुलफिल गरिसकेका छैनौँ। त्यसको प्रारम्भिक शर्त नै महाधिवेशन। राजपा बन्नको लागि उसको प्रारम्भिक शर्त नै महाधिवेशन हो। हामी महाधिवेशन नगरेसम्म त्यो सम्पूर्ण राजपाको एकीकरण पुरा हुँदैन र त्यसरी पुरा नहुँदैमा कुनै एउटा नेता गएर कुनै बयाना बट्टा गरेर पार्टीलाई म तिम्रो चरण कमलमा ल्याएर समर्पित गरिदिन्छु भन्ने कुरा गर्छ भने ऊ जान सक्छ। मैले केही समय अघिदेखि सोचिरहेको छु आउँदो अध्यक्ष मण्डलको बैठकमा एउटा प्रस्ताव गर्नलाई, जसलाई राजपा नेपालमा बस्नु छैन, राजपा नेपाल चल्न सक्दैन भन्ने लागिरहेको छ, राजपा नेपालमा आएर मेरो जीवन व्यर्थ भयो लागिरहेको छ, म फलानुको चरण कमलमा गएँ भने मेरो फलिफाफ हुन्छ भन्ने लागिरहेछ, त्यस्तो नेताहरूको लागि, त्यस्तो निर्वाचित जनप्रतिनिधिको लागि, अब सिधै नेता त जो सांसद हुनुहुन्न, जो विधायक प्रदेशसभा सदस्य हुनुहुन्न, जो मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्य, नगर कार्यपालिका सदस्य हुनुहुन्न, उहाँहरूको लागि त ओपन नै भयो। जसलाई जहाँ मन लाग्छ त्यहाँबाट यहाँ आउने र यहाँबाट त्यहाँ जाने। र यो कुरा व्हिप लाग्छ, पद जान्छ, पद खतरामा पर्छ। कसको लागि? सांसद, प्रदेशसभा सदस्य र स्थानीय तहमा निर्वाचित मानव जनप्रतिनिधि साथीहरूलाई। त्यतिको लागि एउटा निर्णय गरिदिउँ। यदि कसैलाई लाग्छ राजपामा मेरो कल्याण भएको छैन, मैले सोचिरहेको जस्तो काम भइरहेको छैन र कतै अमुक पार्टीमा गएर त्यो हुन्छ भने एउटा निर्णय राजपा अध्यक्ष मण्डलबाट गरौँ। त्यो निर्णय के गरौँ भने मानौ भदौ 1 गतेदेखि भदौ 15 गतेसम्ममा राजपा नेपालबाट अलग हुन चाहने सांसद, प्रदेशसभा सदस्य वा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले पार्टीलाई एउटा निवेदन दिने र त्यो निवेदनको आधारमा जसले निवेदन दिन्छ त्यो सबैलाई पार्टीले पत्र लेखेर यो जो जोसँग सम्बन्धित छ, तपाईँ फलानो वा तपाईँ फलानो मान्छे पदाधिकारी फलानो पदमा रहेको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा प्रमुख, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्य, नगर कार्यपालिका सदस्यहरू वा फलानो व्यक्ति यो पार्टी छोडेर अन्यत्र जान चाहनुभएकोले तपाईँको यो कार्यकालभरिको पद यो पटक पार्टी छोडेको कारणले नजाने, राजपाले तपाईँको पद खाली गराउन कुनै के भन्छ निर्णय नगर्ने र तपाईँको पद पार्टी छोडेकै कारणले पदमुक्त हुनु नपर्ने ग्यारेन्टी गर्दछ। तपाईँले राजपालाई पुर्याउनु भएको योगदान सहयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्ने एउटा पत्र लेखेर दिने र त्यो साथी आफूलाई मन परेको पार्टीमा जाने, तर राजपालले त्यसमाथि हुइप पनि जारी नगर्ने, कुनै दलबदलको कानुनी कारवाही पनि नगर्ने। अनि त्यसले के हुन्छ भने जसको इच्छा जोसँग मिल्छ, मन परेको केटो जेठाजु परे जस्तो त हुँदैन कमसेकम।
म अलिकति तपाईँलाई अझै म अलिकति भित्र फेरि छिर्न चाहे।
त्यो एउटा निर्णय गर्ने कि भनेर म चिन्तन गरिरहेको छु आजकल।
तपाईँहरूको राजपा नेपाल भौतिक रूपमा तपाईँहरू एक ठाउँमा त हुनुभयो, वैचारिक रूपमा र एकदमै आत्मैदेखि चाहिँ पार्टी एकता हुन नसकेको यो आम जनतालाई, आम राजपाप्रति आस्था राख्ने मान्छेहरूलाई चाहिँ अनुभूति भएको जस्तो देखिन्छ। यस्तो किन भएको होला?
हेर्नुहोस् अनन्तजी, अब व्यक्तिको कुरा धेरै नगरौँ। कुरा कहाँ छ भने एउटा पार्टी नीति र त्यसपछि नेतृत्वमा चल्ने चिज हो। पहिलो चिज के हो भने नीति हो। स्वाभाविक रूपले जुन नीति राजपा बन्नुभन्दा पहिले हामीले राखेका थियौँ त्योभन्दा म तपाईँलाई भन्न सक्छु केही फरक प्रकारको नीति राष्ट्रिय जनता पार्टी नेपाल बन्दा त्यहाँ इन्डोर्स भयो। र अब जे चर्चा सुनिँदैछ कि कतिपय व्यक्तिहरू जो 62-63 को राष्ट्रिय जनआन्दोलन पछाडि हामीले ल्याइदिएको लोकतन्त्र, हामीले अनिल झा त्यो बेला लोकतान्त्रिक आन्दोलन 62-63 को जनआन्दोलन संयोजन समितिको कार्यदलमा थियो। त्यसैले म भन्छु म जस्तोले, हामी जस्तोले ल्याइदिएको लोकतन्त्रको के भन्छ एक प्रकारले उन्मुक्त वातावरणमा मधेसको दोकानदारी राम्ररी चल्न सक्दछ भन्ने प्रकारले कतिपय व्यक्तिहरू आए र उनको दोकानदारी गएको एक दशक खुब चल्यो, मजासे चल्यो। जिल्ला सदस्यबाट, पार्टीको जिल्ला सदस्यबाट राष्ट्रिय राजनीतिमा मधेसी जनताको नाउँमा, मधेसीको रगत पसिनामा यहाँसम्म आइपुगे। त्यस्ता मान्छेहरूलाई अब मधेसीको जिउ गनाउन थाल्यो सैद्धान्तिक रूपमा।
त्यो राजपाभित्र पनि छ, बाहिर पनि छ।
राजपा बाहिर त अब यदि कसैलाई तपाईँ मधेसवादी मान्नुभएको छ त्यहाँ त अब त्यो सिद्धि आइसकिएको छ। अब राजपाभित्र पनि त्यो एड्सको कीटाणु भन्छ कि मलेरियाको कीटाणु हो, त्यो भाइरस हाल्ने प्रयासहरू भइरहेको छ। त्यो भाइरस लाग्ने बित्तिकै त्यो कुन एउटा हिन्दी सिनेमाको छ नि, एक मच्छर आदमीको क्या बना देता है होइन, त्यो बनाउनेतिर के भन्छ प्रयत्नहरू हुँदैछ। त्यो प्रयत्नलाई राजपाका कार्यकर्ताहरू जो यो देशमा लोकतन्त्र, मधेसवाद र नेपाल भारत विशेष सम्बन्धको धरातलमा बनेको राष्ट्रिय जनता पार्टी नेपाल भन्दा पहिलेको नेपाल सद्भावना पार्टी बाबु गजेन्द्र नारायण सिंहले बनाएको जस्ता पार्टीहरू एकीकरण बने मिलेर समेत मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपाललाई त्यसको सेरोफेरोमा आफ्नो सिद्धान्तलाई कायम राख्न सक्नुपर्दछ। विभेद विरुद्धको आन्दोलनलाई राजपाले नेतृत्व गर्न सक्नुपर्दछ। मधेस आन्दोलनका एजेन्डाहरू मधेस आन्दोलनकै कारणले के भन्छ शिखरमा पुगेका व्यक्तिहरू मधेस आन्दोलनका एजेन्डाहरू छोडेका छन्।
ती मधेस आन्दोलनका शहीदहरूप्रति आफ्नो जिम्मेवारी राजपाले बुझ्दछ। मधेस आन्दोलनप्रति राजपाको जुन दायित्व छ, मधेस आन्दोलनका योद्धाहरू जुन प्रकारले अहिले पनि पीडित भएर कुनै देश बाहिर र कुनै देशभित्र, कुनै जेल बाहिर, कुनै जेलभित्र जुन प्रकारले पीडाबोध गरिरहेका छन्, जुन प्रकारले त्यो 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 सैकडौँ शहीदका परिवारहरू बिलख बन्द भइरहेको स्थिति छ र जुन प्रकारले सैद्धान्तिक रूपले स्खलन गराउने प्रयत्नहरू भइरहेको छ, ती प्रयत्नहरूलाई राजपाले रोक्न सक्नुपर्दछ र त्यो रोक्न हामी सक्षम छौँ। व्यक्तिगत रूपमा मेरै कुरा गर्नुहुन्छ भने 2045 सालदेखि मधेस आन्दोलनमा लागेको मान्छे हो हामी। यो देशमा फरक धारको राजनीति हामीले सुरु गराएको हो। त्यो फरक धारको राजनीतिलाई अवसान गर्ने, त्यसको श्राद्ध गर्ने, त्यसलाई सखाप गर्ने, त्यसलाई समाप्त गर्ने षड्यन्त्रहरू भइरहेको छ।
म यही बिचमा सोध्न मलाई
त्यो फरक धारको राजनीतिलाई हामी कुनै पनि हालतमा खतम हुन दिनु हुँदैन। मधेस वा पहाडका आदिवासी जनजाति, यो देशका अन्य पिछडिएका क्षेत्र, वर्ग, जाति, धर्म, समुदाय, पेसा, सेवा, भूगोललाई हामीले नेतृत्व दिन सक्नुपर्दछ। पहिचान, पहुँच, प्रतिनिधित्व, प्रदेश र प्राकृतिक साधन र स्रोतहरूमा यो देशका शोषित पीडित मधेसी समुदाय, आदिवासी जनजातिहरूको अग्राधिकारको कुरा गर्ने हामीहरू ती चिजहरूलाई निमट्यान पार्ने, कुनै बेला एक मधेसभन्दा घटीमा सम्झौतै हुँदैन, दुईटा मधेस दिँदा महन्त ठाकुरलाई गद्दार भन्ने साथीहरू, कुनै बेला पहाडियाका दाना पानी रोक्ने साथीहरू, कुनै बेला टोपी जलाइदिन्छु भन्ने साथीहरू, एकाएक के भन्छ हृदय परिवर्तन कसरी भयो भन्ने बुझ्नै गाह्रो भइरहेछ। हामी त सधैँभरि के भन्छ,
यही त आम मधेसी जनताको वा तपाईँहरूप्रति इच्छा
एक लाइन भन्छु अनन्तजी, हामी अनिल झा त सधैँ एकीकृत नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदायको कुरा गर्यो। जुन नेपालको अहिलेको आधुनिक नेपाल छ, एकीकृत भएको पृथ्वीनारायण शाहको पालादेखि, त्यो नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदायको हामीले कुरा गर्यौँ। गजेन्द्र बाबुको एजेन्डा पूर्वी मधेस, पश्चिमी मधेस दुईटा प्रदेश थियो। जसले एक मधेस प्रदेश लिएर हरर क्रिएट गर्यो, जसले एक मधेस देशै भनेर पछि आएर हरर क्रिएट गर्यो, त्यो त मैं मैके चली जाऊंगी तुम देखती रही हो भइसक्यो। तर जो सबभन्दा लिबरल फोर्स थियो हामी थियौँ त्यो फोर्स। एकातिर एकीकृत नेपालको सम्मान गर्ने र अर्कोतिर मधेस र मधेसीको अधिकार पनि उत्तिकै स्ट्रङ रूपमा उठाउने, हाम्रो एक काँधमा दुई काँधमा दुईटा जिम्मेवारी छ भनेर भन्ने गजेन्द्र नारायण सिंह, एउटा काँधमा लोकतन्त्र र अर्को काँधमा यो देशका मधेसी समुदायसहित विभेदमा पारिएकाहरूको अधिकारको कुरा, त्यो चिजलाई आज पनि लिएर जानुपर्ने उत्तिकै आवश्यकता छ। म र म जस्ता हजारौँ नेता कार्यकर्ताहरू त्यसको लागि अहिले पनि तयार छन्।
तपाईँ आफैले नै अघि भन्नुभयो
पार्टी त्यही लाइनमा चल्नु पर्दछ।
अनिलजी, पार्टी चलाउनलाई नीति चाहिन्छ, नेतृत्व चाहिन्छ, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, कार्यदिशा चाहिन्छ र गन्तव्य हुन्छ एउटा। राजपा नेपाल यी सबै विषयवस्तुलाई समेटेर महाधिवेशनको दिशातर्फ जानुपर्ने चाहिँ बाटो छोडेर अहिले चाहिँ एकताको बाटोलाई चाहिँ एकदमै चाहिँ बलियो गरी समातेको हो वा यो विषयवस्तुहरू चाहिँ होइन, राजपा नेपाललाई बलियो बनाउनु भनेकै महाधिवेशनतर्फ जानुको विकल्प छैन?
हामीले राजपाको महाधिवेशन तय गरिसकेका छौँ, डेट समेत तय गरिसकेका छौँ। त्यसको लागि कामहरू पनि अगाडि बढ्यो, काम अगाडि बढिरहेको पनि छ। तर केही मलाई लाग्छ राजपाको भलो नचाहने तत्त्वहरू पार्टीभित्र वा पार्टी बाहिर उनीहरूले जुन प्रकारको एउटा रणभूलमा राजपालाई पार्न धकेल्न खोज्दैछ, त्यस कारणले एक प्रकारको कार्यकर्ताहरूमा अनिश्चितता जस्तो, यता कि उता हो कि होइन, के हो सत्य, एकता भइसक्यो हुन मात्र बाँकी छ, सही त भइसक्यो अब त्यो पब्लिक गर्न मात्रै बाँकी छ जस्ता कुराहरू लेखाएर, त्यस्ता कुराहरू बोलाएर बकाएर जुन कन्फ्युजन क्रिएट गर्ने प्रयास हुँदैछ, त्यो कन्फ्युजन चिर्नकै लागि म तपाईँको अगाडि उभिएको छु। यो सत्य होइन, यो सही होइन, किनभने हामीले एकताको लागि त समिति पनि नबनाएको पनि होइन, समिति बनाएकै हो। त्यो समितिले कुनै न कुनै रूपमा काम पनि गरिरहेको छ। तर हामी कहाँ जब अध्यक्ष मण्डलमा त्यसको रिपोर्ट आयो, के रिपोर्ट आयो भने कुनै पनि प्रकारले एकताको कुरा भइसकेको छैन। एकताको लागि पर्याप्त होमवर्क जति गर्नुपर्ने हो त्यो हुन सकेको छैन भन्ने कुरा हामी कहाँ रिपोर्टिङ एकातिर हुन्छ भने अर्कोतिर मार्केटमा यस्तो हल्ला हुन्छ, त्यो कहाँबाट आउँछ, किन आउँछ? त्यसैले त्यो भन्नुपर्ने स्थिति छ, त्यो गलत हो, त्यो झुट हो।
नेता व्यवस्थापन गर्नलाई पार्टी एकता गर्ने हो र भने
होइन, त्यो कुनै पनि हालतमा होइन। त अघि हामीले उठान गरेको विषय नीति प्रमुख कुरा हो।
सुनियो तपाईँले, म आफ्नो कुरा राखिराखेको छैन अनिलजी, सुनियो, दुईजना नेताको सेटलमेन्ट भइसक्यो, बाँकी अरू नेताहरूको चाहिँ सेटलमेन्टलाई को कुरो रहेनन्। दुईजना नेताको सेटलमेन्ट भइसकेपछि अन्य नेताहरूको त सेटलमेन्टको कुरा गरिराख्नु पर्दैन। दुईजनाले चाह्यो भने त राजपा त एकीकरणको लागि अगाडि जान सक्छन् भन्ने तर्कना सुनियो।
होइन, यस्तो छ, दुईजना नेताको व्यवस्थापन राजपाको व्यवस्थापन पनि होइन, दुईजना नेताको व्यवस्थापन राजपाको उद्देश्य पनि होइन र त्यो कुनै पनि सभ्य समाजमा कुनै पनि राजनीतिक दलको त्यो मलाई लाग्छ त्यो मात्रै गन्तव्य हुन सक्दैन। त्यसैले जे कुरा तपाईँ भनिरहनु भएछ त्यो मार्केटको हल्ला, मार्केटमा फिजाइएको हल्ला वा कोही मान्छे मेरो सेटलमेन्ट भयो भने राजपा सेटलमेन्ट भयो भन्ने हल्ला गराउने वा कोही त्यो के भन्छ प्रायोजित तरिकाले त्यो गर्ने, सम्बन्धित व्यक्तिलाई बदनाम गर्नलाई पनि त्यस्तो गरिन्छ, त्यो गर्ने यदि कुरा हो भने म राजपाका समग्र नेता कार्यकर्ता शुभेच्छुक सहयोगीलाई के आग्रह गर्न चाहन्छु भने त्यस्तो चिजहरूको पछाडि लाग्ने होइन। अहिले राजपालाई सुदृढ गर्ने, राजपालाई एकीकृत गर्ने विषय हो।
यो एकताको हल्लाले महाधिवेशनलाई डेभिएट गरेको छ कि छैन?
होइन, स्वाभाविक रूपले महाधिवेशन को जुन स्पिड थियो कामको, त्यो स्पिडलाई यसले प्रश्नवाचक चिन्ह त पक्कै पनि लगाएको छ, तर त्यो चिजलाई तपाईँ मिडियाका साथीहरूको सहयोगमा हामीले चिर्न सक्नुपर्दछ र त्यो मलाई विश्वास छ। तपाईँसँग मैले यो कुरा गरिसके पछाडि हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा सहयोगी शुभेच्छुकहरूलाई अझै स्पष्ट भएको हुनुपर्दछ।
पार्टीभित्रको आन्तरिक व्यवस्थापन हुन नसकेको कारणले पनि महाधिवेशन धकेलिएको हो।
होइन, आन्तरिक व्यवस्थापन खासै मलाई लाग्दैन कि यो कुनै समस्या हो। राजपा एक प्रकारको ऱ्याङ्क एन्ड फाइलमा गइसकेको पार्टी हो, किनभने को कहाँ हुने भन्ने कुरा गएको 2.5 वर्ष करिबको एक्सर्साइजले त्यो चिज स्पष्ट गरिसकेको छ। त्यसमा कुनै दुविधा, कुनै अन्यथा कुरा नै छैन। मलाई लाग्छ योभन्दा बढी यो विषयमा भनिरहनु नपर्ला। राजपा सबै कामहरू स्मुथली गर्दै आइरहेको छ। त्यसैले राजपा सबै नेतालाई एउटा स्मुथली व्यवस्थापन पनि गरेको छ। राजपाले सैद्धान्तिक रूपमा जे जति त्याग गर्नु थियो त्यो त्यागेर, जे जति अब्जर्भ गर्नु थियो त्यो अब्जर्भ गरेर, जे जति राख्नु थियो त्यो राखेर एउटा डकुमेन्टेसन गरिसकेको पार्टी हो र त्यसको आधारमा नै राजपा चलिरहेको छ। त्यसैले राजपा नेपाललाई यहाँ सबैको सहयोगमा हामीले कुशलतापूर्वक, सक्षमतापूर्वक अगाडि बढाउनु पर्दछ। केही भ्रमहरू सिर्जना गर्ने काम भइरहेको छ, त्यो भ्रम तपाईँको सहयोगमा चिर्ने काम मलाई लाग्छ गर्न सफल भएको होला।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नु, फेरि पनि त्यही शब्द लिएर फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ। तपाईँले भन्नुभयो एकता आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एकताको लागि समस्या छैन। एकता चाहिँ समाजवादी पार्टीसँग पनि हुनसक्छ, अन्य विचार सिद्धान्त र धारा मिल्नेसँग पनि हुन सक्ने सम्भावना।
मैले कहाँ त्यो कुरा भने? होइन, मैले त्यस्तो केही भनेकै छैन। तपाईँलाई मैले के मात्रै एकताको बारेमा भने, एकता, एकीकरण, मोर्चाबन्दी, सहकार्य यो फरक विषय हो र जुन प्रकारले बजारमा समाचार पस्किँदैछ त्यो राजपालाई डेमोरलाइज गर्ने, राजपालाई खतम गर्ने, राजपालाई सिद्ध्याउने कोणबाट गरिँदैछ वा गराइँदैछ, त्यो भनेको मैले।
ओके वेल, मैले यो विषयलाई पिट मारेँ, तर यसमा अन्तिम प्रश्न तपाईँलाई के सोधेँ भने जुन प्रकारले थ्रेसहोल्डको विषयवस्तुहरू चाहिँ फ्लोरमा चलिरहेको छ, 5% बढेर जाने सम्भावना देखिन्छ वा बढाउने सम्भावना आम रूपमा चाहिँ एउटा चाहिँ बहसको विषय रहेको देखिन्छ। दलहरूको लागि, राष्ट्रिय दल हुनको लागि 5% थ्रेसहोल्ड चाहिँ राख्न सक्ने सम्भावना, यो देखेर चाहिँ पार्टी एकता गर्नको लागि चाहिँ तपाईँहरूको नेताहरू चाहिँ कतै यो विषयलाई त टेकेर अगाडि बढ्या त होइन नि?
हेर्नुहोस्, 5% 10% थ्रेसहोल्डको कुराहरू न त यो सत्य हो न त त्यो हुन गइरहेको छ। पहिलो कुरा त यो हो। दोस्रो कुरा के हो भने राजपाले 5% भन्दा बढी मत ल्याउन सक्दैन भन्ने कुरा कसरी तपाईँ आकलन गर्नुहुन्छ? राजपा भोलिको दिनमा यति पर्सेन्ट मत ल्याउँछ भने कसरी ग्यारेन्टी गर्ने? 2% राखे पनि 2% नआउन सक्छ, 6% राखे पनि 6% आउन सक्छ। त्यो त हाम्रो रणनीतिले, कार्यनीतिले, नीतिले, कार्यक्रमले, नेतृत्वले सबै मिलेर, सिद्धान्तले, आदर्शले, उद्देश्यले आउने चिज हो। त्यो खालि के भन्छ दुईटा भालेलाई मारेर तेस्रो भालेलाई खुवाएर त्यो तेस्रो भालेको मासु खायो भने तिनवटा भालेको मासु खाए सरह हुन्छ, त्यसरी सोचेर थोरै हुन्छ। राजनीतिमा कहिले पनि 1 जोड 1 2 हुँदैन, कहिले 1 जोड 1 1 नै हुन्छ, कहिले 1 जोड 1 11 भइहाल्छ। त्यसैले फलानो फलानो एक ठाउँमा आएपछि फलानो हुन्छ भन्ने कुरा मलाई लाग्छ त्यति विधि व्यावहारिक होइन। राजपा आफैमा एउटा सक्षम पार्टी हो। राजपा एकीकरण गर्न सक्छ, कुनै पनि कारणले सैद्धान्तिक कुराहरू मिलेर एकीकरण गर्ने स्थिति कसैसँग पनि हुन सक्छ। मूल कुरा त नीति हो, मूल कुरा त सिद्धान्त हो, आदर्श हो, उद्देश्य हो, कार्यक्रम हो। यो चिज मिल्यो भने राजपाको एकीकरण हुन सक्छ, तर त्यो यसरी हुँदैन।
त्यही त एउटा सामान्य अवस्था।
जुन म पटक पटक भन्दैछु, जुन प्रकार मार्केटमा यो कुरा आउँदैछ त्यसरी हुने होइन यो।
मैले आन्तरिक
र जुन शर्त अगाडि ल्याइँदैछ, रामेको एक के भन्छ पोजिसन मिल्यो, श्यामेको मिल्यो, अब चाहिने बामेको नमिले हुन्छ, फलानेको नमिले हुन्छ भन्ने कुरा होइन। यो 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 मलाई लाग्छ सम्बन्धित यदि कसैले हामीमध्ये कुनै नेताले त्यो काम गराइरहनु भएछ भने त्यो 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 धिक्कारको बाहेक केही भन्न सकिँदैन, लाजमर्दो कुरा बाहेक केही पनि भन्न सकिँदैन। किनभने त्यो गराउनु पर्ने आवश्यक छैन। यदि बाह्य कुनै तत्त्वले गराउँदैछ भने यो राजपाको सम्बन्धित नेताको तेजोवध गर्ने, मानमर्दन गर्ने, भोलिको दिनमा डिस्क्रेडिट गर्ने, उनको के भन्छ
एउटा आरोप लगाउँछु तपाईँलाई, एउटा आरोप लगाउँछु, यो सत्य होइन भने चाहिँ सत्य होइन भन्नुहोला, यदि सत्यता छ भने चाहिँ यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले उत्तर दिनुहोला।
हितैषीले त्यो काम गर्न सक्दैन।
राजपा नेपालभित्र संयोजक भइसकेपछि मिटिङ बसाउन र कुनै पनि विषयवस्तुमाथि एउटा ठोस निर्णय गराउन एकदमै हमे हमे पर्दो रहेछ र संयोजक भइसकेपछि अन्य सदस्यगणहरूले चाहिँ कसरी चाहिँ उहाँको संयोजक काललाई चाहिँ एकदमै चाहिँ धुमिल पार्ने, विवादित बनाउने, कसरी चाहिँ असफल पार्ने दिशातर्फ केन्द्रित हुने गरेको यो सङ्केतहरू देखा परेको छ। तपाईँ आफै पनि संयोजक भएर चाहिँ चलाइसक्नु भएको छ, तपाईँको अनुभूति के रह्यो? साँच्चीकै राजपा नेपाल सफल हुनु भनेको 6 वटा अध्यक्ष सफल हुनु हो, अनिल झा सफल हुनु भनेको बाँकी अन्य 5 जना अध्यक्ष पनि सफल हुनु हो, वा अन्य कुनै सदस्य सफल हुनु भनेको अनिल झा पनि सफल हुनु हो भने बुझाएको आत्मभूति र ज्ञानुभूति नभएको हो। यो आरोप मैले तपाईँलाई लगाएँ भने चाहिँ म गलत छु भने मलाई गलत भन्नुहोला, होइन? यसको पेरिफेरीमा केही वास्तविकता छ भने के हो त वास्तविकता?
राजपा नेपालको अध्यक्ष मण्डल 6 जनाको छ। त्यो 6 जना मध्ये अब 6 जनाको 6वटा सोचाइ हुनु स्वाभाविक हो, हुन सक्छ। कुनै विषयमा 6 प्रकारको दृष्टिकोण हुन सक्छ, कुनै विषयमा एउटै प्रकारको दृष्टिकोण पनि हुन सक्छ। त्यो एउटा जीवित राजनीतिक पार्टी वा व्यक्ति वा नेता वा कार्यकर्तामा त्यो स्वाभाविक पनि हो। तर राजपा नेपालभित्रको अध्यक्ष मण्डलभित्र एकजना व्यक्ति यस्तो हुनुहुन्छ जो तपाईँले भने जस्तो गर्नुहुन्छ, उहाँलाई के भन्छ अध्यक्ष मण्डललाई डिस्क्रेडिट गर्ने मूल के भन्छ कार्य उहाँले गरिरहनु भएको हुन्छ। त्यो चाहिँ हो।
यो कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ संसदभित्र संसद बाहिर आम जनताले अपेक्षा गरे अनुसार तपाईँहरूले आफ्नो चाहिँ सेवा डेलिभरी चाहिँ दिन सक्नु भएको छैन।
त्यस्तो पनि होइन। आखिर एउटा कुरा के हो भने कुनै पनि राजनीतिक दलको प्रत्येक घन्टा त बैठक हुँदैन। दुई महिनाको के भन्छ टेन्योरमा एउटा बैठक भयो भने त्यही बैठकले गरेको निर्णय 2 महिनाको लागि काम गर्न भ्याइ नभ्याइ हुन्छ। तर राजपाले 6 जनाको निर्णय गरेरै धेरै कामहरू गर्नुपर्ने भएकोले कतिपय बेलामा त्यस्तो पनि खट्किन्छ कि भाइ फलानु निर्णय गर्नु थियो, अध्यक्ष मण्डलको बैठक भए हुन्थ्यो। तर बैठकै नभएको पनि होइन, बैठक नहुने पनि होइन। बैठक नभएको भए पार्टी यस हिसाबले चलिरहेकै छ, त्यो नचलाएको पनि होइन।
बाध्यात्मक अवस्थामा बैठक बस्नु र एउटा सामान्य र विषयवस्तुको गहनता र विषयवस्तुको गाम्भीर्यतालाई बुझेर बैठक बस्नुमा त केही त फरक पक्कै पनि होला नि त।
त्यसैले होइन, बैठक
तपाईँ संयोजक हुनुहुन्थ्यो, तपाईँलाई केही चाहिँ राम्रो वा केही चाहिँ पार्टीलाई एउटा चाहिँ गतिशील बनाऊ भन्ने चाहना भइरहँदा रहँदा पनि तपाईँले चाहिँ चाहेर पनि बैठक बसाउन सक्नु भएन र अन्य साथीहरूले तपाईँलाई सहयोग गर्नु भएन भने त त्यहाँनिर त तपाईँको चाहिँ गतिमा त अवरोध त आयो नि।
होइन, ठिक छ, त्यो कुरा यहाँले भनेको कुरा जायज हो। एकाधजना साथीहरूको त्यस्तो मानसिकता छ, तर यसका बिचमा पनि सबै पार्टीहरूमा त सबै नेताहरू कहाँ मिलेर हिँडेका हुन्छन् त, तर पार्टीहरू त स्मुथली चलिरहेको हुन्छ। त्यसै गरी राजपा चलिरहेको छ, राजपा चल्नुपर्छ, राजपा चलाउनुपर्छ, राजपा हामी चलाउँछौँ, राजपालाई हामी अगाडि बढाउँछौँ, त्यो हाम्रो दृढ निश्चय हो।
त्यही त तपाईँले नीति भन्नु, सङ्गठनात्मक संरचना भन्नु, 6 जना अध्यक्ष बाहेक अन्य व्यक्तिहरूले चाहिँ पार्टीभित्र चाहिँ अपनत्व र त्यो चाहिँ कार्य आफू पनि यसको जिम्मेवार हुँ भन्ने कुराको चाहिँ अनुभूति गर्न पाएनन् भन्ने गुनासो पनि सुनियो।
त्यसैले पनि यो यसको कारण के छ भन्दाखेरि राजपा नेपालको अध्यक्ष मण्डल जबदेखि बन्यो, राजपा नेपालै बन्यो भन्नुहोस्, अब त्यसमा त्यही बेला एक त घटुवा गरेर हामीले सबै चिज समायोजन गरेको भए त्यही बेला हुन्थ्यो, तर हामी त्यस बेलामा त्यो कुरा त्यो काम गर्न सकेनौँ, अर्कै फार्मुलामा गयौँ। जो जहाँ छ जे छ त्यसलाई त्यही अवस्थामा एकीकरण गर्ने। त्यसरी एकीकरण गरिरहँदा चिजहरू आवश्यकताभन्दा ठुलो हुने भए, कमिटीहरू, पदहरू, व्यक्तिहरू आवश्यकताभन्दा धेरै हुने भए। मानौँ 800 भन्दा बढीको हाम्रो केन्द्रीय समिति बन्यो, 100 भन्दा बढी हाम्रो पदाधिकारीहरू भए, त्यसले म्यानेज गर्न त स्वाभाविक रूपले कठिनाइ त हुन्छ। 600 को संसद हुँदा त काठमाडौँभरिमा बस्ने ठाउँै जुटाउन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रै पुग्नु पर्यो हामी। त्यस्तोमा 800 भन्दा बढी केन्द्रीय समिति हुँदा केन्द्रीय सदस्यहरूलाई केन्द्रीय सदस्य जस्तो नलाग्ने स्वाभाविक हो। त्यसै गरी अन्यलाई पनि त्यो चिज नलाग्नु स्वाभाविक हो। म अध्यक्ष थिएँ एउटा पार्टी अलग हुँदा, 6वटा पार्टी हुँदा मेरो क्रमाङ्क 5 भयो भनेपछि मेरो 2 क्रमाङ्क भएको साथीलाई को क्रमाङ्क यदि 14 या 15 या 11 या 20 हुन्छ भने आश्चर्य मान्ने कुरा त भएन। जब 1 नम्बर भएको 5 नम्बरमा छ भने 2 नम्बर भएको 10 नम्बरमा वा 12 नम्बरमा वा 14 नम्बरमा हुनु अस्वाभाविक होइन। त्यसलाई त्यही बेला मिलाउन सक्नु पर्दथ्यो। मैले त्यो बेला मिलाउने आग्रह पनि गरेको थिएँ, तर त्यो बेला मिलाउन सकिएन। त्यसैले तपाईँले जुन भन्नुभयो कि पदाधिकारीलाई वा कुनै के भन्छ सदस्यलाई म त्यहाँ छु कि छैन भन्ने लाग्दैन, अनुभूति हुँदैन, त्यो सिकायत छ, त्यो स्वाभाविक हो। तर यदि त्यही सदस्यले, त्यही पदाधिकारीले मेरो 1 नम्बरवाला त 5 नम्बरमा छ, अब म 2 नम्बरमा थिएँ भने 12 नम्बरमा बसिरहेछु भन्दाखेरि के अप्ठ्यारो मान्ने भन्ने प्रकारले सोच्ने धेरै साथीहरू हुनुहुन्छ। केही साथीहरू त्यसरी सोच्नुहुन्न। जो जो त्यसरी सोच्नुहुन्छ उहाँलाई कुनै पीडा छैन, कुनै तकलिफ छैन। जो जो अर्को प्रकारले सोच्नुहुन्छ कि मेरो त रोल नम्बर 2 थियो, म त हरेक दिन के भन्छ पोलिसी मेकिङमा बस्थेँ, ऊ त्यस्तो साथीलाई अलिकति तुलनात्मक रूपमा बढी पीडा स्वाभाविक रूपले हुन्छ। त्यसै सबै चिजहरूको लागि त अहिले हामीले पार्टीको महाधिवेशन गरेर त्यसलाई छरितो बनाऊँ, त्यसलाई के भन्छ अझ चुस्त दुरुस्त बनाऊँ, सकेसम्म साथीहरूलाई एडजस्ट गरौँ, नसक्ने साथीहरूलाई पनि वैकल्पिक ठाउँ कहाँ कहाँ हुनसक्छ त्यहाँ एडजस्ट गरौँ। त्यसैले राजपाको महाधिवेशन नै राजपाको अर्को चरणको मजबुतीको एउटा गन्तव्य हुनसक्छ, त्यो के भन्छ प्रस्थान बिन्दु हुनसक्छ गन्तव्यको भन्ने कुरा मलाई लागेको छ र म जस्तो धेरै नेता साथीहरूलाई लागेको छ र हामी त्यतातिर अगाडि बढ्ने प्रयास गर्दैछौँ।
राजपा नेपालको संसदभित्रको जुन उपस्थिति रहेको छ, तपाईँ आफै पनि सांसद पनि हुनुहुन्छ, तपाईँहरू आफ्नो भूमिकालाई, संसदभित्रको भूमिकालाई आफैले मूल्याङ्कन गर्दा चाहिँ कस्तो पाउनुहुन्छ?
राजपाको जुन स्ट्रेन्थ छ संसदमा, जनताले दिएर भएको स्ट्रेन्थ हो, त्यो मैले कामना गरेर, मैले चाहेर वा कसैले नचाहेर भएको होइन। त्यो जनताको त्यो मतादेश हो, जनादेश हो। त्यो जनादेश बमोजिम राजपा आफ्नो कर्तव्य पुरा गर्नमा खरो नै उत्रिएको छ अहिलेसम्म। ऊ जुन आधारमा विगतको मधेस आन्दोलनलाई ड्राइभ गर्यो, जुन प्रकारले राजपा बनाइरहँदा जुन आधारहरू देखायो जनतालाई र निर्वाचन ताका जुन मधेस आन्दोलनका शहीदहरूको फोटो, तस्बिर, भिडियो र बाचाहरूलाई पुरा गर्ने वचनबद्धता व्यक्त गर्यो, त्यो लाइनमा अहिलेसम्म तपाईसँग म कुरा गरिरहँदासम्म राजपा नेपाल लागिरहेको छ। त्यसैले राजपा आफ्नो क्षमता अनुसार, गच्छे अनुसार को एक्टिभिटीहरू, क्रियाकलापहरू संसदभित्र संसद बाहिर गरिरहेको छ। मलाई लाग्छ म सन्तुष्ट हुने कुरा त हुँदैन, तर जे भइरहेको छ त्यो राजपाको औकात से कम भइरहेको छैन जस्तो लाग्छ।
तपाईहरूको कुरा संसदभित्र नसुनिएको हो, नजरअन्दाज गरिएको हो, वा तपाईहरूको आवाज चाहिँ एकदमै चाहिँ सानो भएको हो?
स्वाभाविक रूपले 275 को सदनमा 17 तल र 2 माथि 19 जना सांसद भनेको 275मा 19 जना भनेको 17 जना हो। 275मा त 17 जना हो। 17 जना भनेको त 10% पनि होइन। त्यसैले सानो त हो नै, तर जति हामी छौँ त्यस हिसाबले जहाँ छौँ त्यो ठाउँमा योभन्दा बढी पर्फर्मेन्स गर्ने स्थिति अरू कोही भएको भए पनि हुँदैन थियो। हामी म्याक्सिमम् त्यसको सदुपयोग गरिरहेका छौँ र राजपा नेपाल त्यहाँ छ र मधेसको नाउँ बाँकी छ। राजपा नेपाल छ र मधेसी त्यहाँ कहिलेकाहीँ नाउँ उठ्छ। राजपा नेपाल छ र कुर्ता पाइजामा देखिन्छ। राजपा नेपाल छ र धोती देखिन्छ। राजपा नेपाल छ र ती मधेस आन्दोलनका शहीदहरूलाई स्मरण गरिन्छ। राजपा नेपाल छ र यो देशका शोषित पीडितहरूको कुरा उठ्छ। त्यसैले राजपा नेपालले आफ्नो कर्तव्य उसको क्षमताले, उसको बुताले भ्याएसम्म उसले उपयोग गरिरहेको छ।
कङ्ग्रेससँग तपाईँहरूको चाहिँ पछिल्लो समय चाहिँ एउटा चाहिँ गठबन्धन जस्तो चाहिँ तपाईँहरूको सहकार्य जस्तो संसदभित्र सहकार्य गरेको जस्तो चाहिँ छनक देखियो। यो दीर्घकालीन हो कि एउटा मुद्दा विशेषको लागि मात्रै थियो त्यो?
होइन, त्यो जुन विगतमा यहाँहरूले हेर्नुभयो, केही एक महिना जति त्यो काम हामीले अगाडि बढायौँ, त्यो इस्यु बेस्ड थियो, मुद्दामा आधारित थियो। मुद्दा सर्लाहीमा न्याय माग्न सडकमा लास लिएर बसिरहँदा थप गोली प्रहार गरेर मान्छे मारिएको घटना र लालायको प्रतिवेदन लगायत कतिपय विधेयकहरू जुन सदनमा अहिले विचाराधीन छन्, त्यो जुन प्रकारले देशलाई एकात्मक कम्युनिस्ट तानाशाह शासनमा लाने धङधङीको रूपमा जुन देखिँदैछ त्यसलाई के भन्छ प्रेसराइज गर्नुपर्छ, नत्र नेपालबाट बहुदलीय लोकतान्त्रिक पद्धति जान सक्छ जस्तो प्रकारको विधेयकहरू आइरहँदा त्यसलाई हामीले प्रतिवाद गर्नै पर्छ भन्ने हिसाबले त्यो तात्कालीन गठबन्धन गरिएको थियो। दीर्घकालीन गठबन्धनको लागि थप गृह कार्यको आवश्यकता पर्नेछ, त्यो गृह कार्य हामी गर्नुपर्दछ।
सरकारको गतिविधिहरूलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ? सरकार,
यो सरकार त दुई तिहाईको सरकार अहिले छ। यो सरकार ध्रुवे हात्ती जस्तो छ। चितवनमा एकपटक एउटा हात्ती सन्केको थियो, सन्का ध्रुवे हात्ती। यो सरकार र ध्रुवे हात्तीमा मैले खासै अन्तर देखेको छैन। अर्को ध्रुवे हात्ती हो। समरथ पाई काहु मद नाही भने तुलसीदासले तुलसीकृत रामायणमा लेख्नुभएको छ। समर्थवान भएपछि जसमा पनि त्यो मद
तर जस र अबजसको भागी पनि त सरकारै त हुने होला नि, होइन र?
हुँदो रहेछ। ठिकै छ, जस र अबजस हरेक पटक जनताले वा एक पटक जनताले दुई तिहाई बहुमत दियो, दुई तिहाई करिबको बहुमत दियो, अर्को के भन्छ कुनै पार्टी आएर दुई तिहाई त्यो पुर्याइदियो, फिल इन the blanks गरिदियो।
र अब 5 वर्षसम्म अपजस यिनलाई हुन्छ र हामी सरापेर बस्छौँ भनेर जनता यसै गरी 5-5 वर्ष बिताउँदै जाने हो भने गएको 250 वर्षदेखि त हाम्रो पुर्खा पूर्वजको पालादेखि त त्यही गरेर त आइँदैछ, त्यही हुँदै आइरहेको छ। ल ठिक छ, यो बदमासी गर्यो गर्यो, अर्को पटक ठिक हुन्छ। म स्कुल पढिरहँदा बारा जिल्लामा राष्ट्रिय पञ्चायतको चुनाव भएको मैले देखेको थिएँ। हुन त हाम्रै जिल्लामा पनि भयो, तर त्यहाँको एउटा नारा तपाईँले म बताउँछु। त्यहाँको सांसद कुमारी महिला हुनुहुन्थ्यो, कन्डिडेट एकजना राष्ट्रिय पञ्चायत सदस्यको उम्मेदवार। अनि उहाँ गाउँ गाउँमा गएर भन्नुहुन्थ्यो रे, तपाईँहरूले भोट दिनु भएन भने म बिहा गर्दैन। अनि महिलाहरूले उहाँलाई भरमग्दुर भोट हाले अनि उनी चुनाव जितिन्। चुनाव जितेपछि त्यहाँ तपाईँहरू जस्तै पत्रकार साथीहरू, त्यसबेला त्यति धेरै टेलिभिजन थिएन, यतिकै साप्ताहिक पत्रिकाहरू थियो। अनि गएर सोध्यो, तपाईँले फलानुलाई किन मत हालेको भनेर। होइन, बाबुनी चुनाव जित गई नि, अबु शादी करी भनेर उसले प्रतिक्रिया दियो जनताले। त्यसबेला जनताको एजेन्डा भनेको अब त्यो उम्मेदवार अब बिहा गर्नुहुन्छ नत्र कुमारी भने के भन्छ वयस बित्थ्यो भन्ने नाराको आधारमा राष्ट्रिय पञ्चायतमा मान्छे चुनाव जितेको। त्यस्तो नारा भएको बाट कमसेकम यति जुन हामी तपाईँ यति छलफल गरिरहेछौँ, बहस गरिरहेका छौँ, त्यो युगसम्म हामी आइपुग्न यदि हामी त्यही के भन्छ 5 वर्ष त्यस्तै बबुनी बिहा करी भनेर बसेको भए त जे पनि भएको छ नेपालमा त्यो पनि नहुने स्थिति हुन्थ्यो। त्यसैले सरकारहरूलाई 5 वर्ष हामी दियौँ, अब अर्को पटक हिसाब गर्छौँ भनेर बस्ने होइन। जनप्रतिनिधिहरू दुई तिहाईको सरकार त्यसरी बस्ने होइन। दुई तिहाईको सरकारले त एउटा के भन्छ गन्न औँलामा गन्ने प्रकारले 1 2 3 4 5 6 7 8 गरेर 365 दिन हुने 5 वर्षमा यत्रो काम गरियो भन्ने कुरा देखाउन सक्ने, दुई तिहाईको सरकारको अनुभूति हुन सक्ने, जे पनि के भन्छ गर्ने चिजहरू क्रिस्टल क्लियर देखिने, गनाउन सकिने प्रकारले गर्छु भनेर बाचा गरेर यो सरकार बनेको थियो। हाम्रो त आफ्नो एजेन्डा थियो, हामी आफ्नो विषय राख्छौँ, तर जुन आधारमा टेकेर नेपाली जनताले प्रचण्ड बहुमत र प्रचण्ड नेता पनि दियो नेपाल कम्युनिस्ट पार्टीलाई, त्यो हिसाबको पर्फर्मेन्स छैन, पर्फर्मेन्स जिरो छ। जनता निराश छन्, उहाँहरूको आफ्नै भोटर पनि निराश छ। सांसददेखि लिएर संसदमा रहेका जनप्रतिनिधिहरूको यो पर्फर्मेन्स के भन्छ जिरो छ, किनभने राज्यले त्यो गर्न दिन चाहेको छैन, समितिहरूको कामहरू त्यति प्रभावी हुन सकिरहेको छैन।
राजपा नेपाल र सरकारको बीचमा तिक्ततापूर्ण सम्बन्ध छ।
होइन, कुनै तिक्तता र मित्रताको कुरै भएन। हामीले निर्वाचन हुने बित्तिकै केपी शर्मा ओलीजीको प्रधानमन्त्रीमा समर्थन गरेका थियौँ। हाम्रो एउटा एकपक्षीय रूपमा अपेक्षा थियो, कुनै यसको लागि वार्ता संवाद भएर सम्झौता पत्रमा हस्ताक्षर गर्ने कुरा त थिएन, तर हाम्रो एउटा अपेक्षा थियो। हामीले उहाँलाई सरकार बनाउनमा सहयोग गरेपछि उहाँले मधेस आन्दोलनको एजेन्डालाई सम्बोधन गर्नमा, संविधान संशोधन गर्नमा तदारुकता देखाउनु हुनेछ। लामो समयसम्म, एक वर्षको समयसम्म उहाँले त्यो काम गर्नु भएन। हामीले हाम्रो समर्थन फिर्ता लिनुपर्ने हाम्रो बाध्यता भयो। त्यसबाहेक न मित्रता छ न तिक्तता छ, त्यस्तो हुन्छ, उहाँको आफ्नै बाध्यताहरू होला र हाम्रो पनि आफ्नै प्रकारको बाध्यताहरू छन्। हामी हाम्रो बाध्यतामा घेरिएका छौँ, उहाँहरू आफ्नो बाध्यता वा आवश्यकतामा हिँडिरहनु भएको छ। त्यसैले उहाँ आफ्नो बाटो लाग्नु भएको छ, हामी हाम्रो बाटो लागेका छौँ। त्यसलाई
अन्तिम प्रश्न गरे अनिलजी, भारतले आफ्नो शासित क्षेत्र काश्मीरमा को बारेमा आफ्नो संसदभित्र एउटा निर्णय गर्यो। भारतको त्यो आन्तरिक विषय होला, त्यसमा चाहिँ एज अ सञ्चारकर्मी मेरो भन्नु केही छैन, तर यो विषय नेपालको संसदमा पनि कतिपय सांसदज्यूहरूले चाहिँ उठान गर्नुभयो र भारतको यो कदमको चाहिँ विरोध गर्नुपर्ने तर्कनाहरू गरे। तपाईँ पनि सांसद हुनुहुन्छ, यो विषयलाई चाहिँ राजपा नेपालले कसरी हेरेको छ?
राजपा नेपालको औपचारिक कुनै यस विषयमा बैठक भएर कुनै विज्ञप्ति जारी गर्ने कुरा भएको छैन, तपाईँले पनि थाहा छ, किनभने हामी बैठक बसेकै छैनौँ त्यस पछाडि। तर राजपा नेपाल भारत होस् या कुनै अर्को देश होस्, हामी कसैको आन्तरिक मामिलामा बोल्ने गरेका छैनौँ। हामी यो विषयमा पनि बोल्नुपर्ने आवश्यकता छैन। यो उहाँहरूको आन्तरिक विषय हो। उहाँहरूको संसद सार्वभौम संसद हो। जसरी हाम्रो संसद हाम्रो लागि सार्वभौम सत्ता सम्पन्न संसद छ, त्यसै गरी भारतीय संसद पनि भारतीय जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्दछ। त्यो अधिकार प्रयोग गरेर भारतीय संसदले, भारतीय सरकारले, भारतीय जनताले, भारतीय शासन संयन्त्रले कुनै निर्णय वा काम गरेको छ भने त्यसको विषयमा हामीले कमेन्ट गर्ने होइन। त्यस सम्बन्धित देशको सरकारले, सम्बन्धित देशको जनप्रतिनिधिले, सम्बन्धित देशको जनताले त्यसको बारेमा निर्णय गर्नेछ।
भनेपछि राजपा नेपाल अब एकदमै चाहिँ सिधा भएर, एकदमै सिधा लाइन कोरेर महाधिवेशनको लागि चाहिँ अगाडि बढ्नुको राजपा नेपालको सामु अर्को विकल्प छैन। अब राजपा नेपाल एक सूत्र रूपमा एक सूत्री एजेन्डा महाधिवेशन गरेर पार्टीलाई सुदृढीकरण र आफ्नो भूमिकालाई सशक्त बनाउनेतर्फ अगाडि बढ्छ।
राजपा नेपालको अध्यक्ष मण्डललाई, म समेतको अध्यक्ष मण्डललाई राजपा नेपालको समर्थकले दिएको मत राजपा नेपालको रूपमा दिएको, राजपा नेपाललाई सानो समयमा स्थानीय तहदेखि प्रदेशदेखि लिएर केन्द्रसम्ममा जुन प्रकारको माया, ममता, स्नेह, मत र सबै प्रकारको सर्वतोमुखी सहयोग जनताले गरेको छ, राजपा नेपालको नेतृत्वलाई, अध्यक्ष मण्डललाई, राजपा नेपाललाई खतम गर्ने कुनै अधिकार छैन। जो जो यसलाई खतम गर्नेतिर लाग्नेछन् उनलाई जनताले दण्डित गर्नेछ, सजाय दिनेछ। त्यसैले म सचेत छु, राजपा नेपाल रहनुपर्छ, राजपा नेपाल बन्नुपर्दछ। त्यसको निम्ति मैले मधेस आन्दोलनमा मेरो 3 दशकको समय लगाएको छु, मेरो जवानी लगाएको छु। बाँकी जीवन पनि मधेसको लागि, देशको लागि, लोकतन्त्रको लागि, मधेसवादको लागि, यो देशमा विभेद विरुद्धका आन्दोलनको लागि लगाउने र राजपा नेपालका समस्त नेता कार्यकर्ता साथीलाई, शुभेच्छुक सहयोगीलाई त्यतातिर लाग्न र त्यसमा विश्वस्त भएर अगाडि बढ्न तपाईँको यो एबिसी टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु।
हस्त, धन्यवाद समय र संवादको लागि अनिलजी।
हस्त अनन्तजी, तपाईँलाई र एबिसी टिभीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाजी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।